गैराती नारायणगढ मोगलिन सडक खण्डमा पहिरोले त्रिशुलीमा बगाएको बससँगै पर्साको एउटै घरका तीनजना बेपत्ता भएपछि पर्साको सखुवा पर्सौनी दुईको जमुनिया गाउँ शोकमग्न छ। बिहिबार राति नारायणगढ मोगलिन सडक खण्डको सिमलतालमा पहिरोले त्रिशुलीमा बगाएको बससँगै पर्साको एउटै घरका तीनजना बेपत्ता भएपछि सखुवा पर्सौनी दुईको जमुनिया गाउँ शोकमग्न छ। राउत परिवार भावविह्वल छन्। लामो समयदेखि छोरीको कलेजोमा समस्या आएपछि रोपिसकेको 7 कट्टा खेत बन्दकी राखेर पर्साको सखुवा पर्सौनी दुई जमुनियाका 55 वर्षीय हृदयनारायण राउत, उनकी श्रीमती 50 वर्षीय भगवती देवी र बिरामी छोरी 22 वर्षीय चन्द्रभवा कुमारी बिहिबार साँझ काठमाडौँका लागि बस चढेका थिए। घरको आर्थिक अवस्था निकै नाजुक थियो। छोरीको स्वास्थ्यमा केही समय पहिलेदेखि नै समस्या देखिए पनि आर्थिक जुह भएको थिएन। त्यसपछि हृदयनारायणले रोपिसकेको खेत साउको बन्दकी राखे। साउले दिएको ऋण रकम बोकेर काठमाडौँ आउँदै गरेका राउत परिवार उपचारका लागि अस्पतालसम्म आउनै पाएनन्।
आज बिहानै थाहा भयो, मैले नै हिजो छोड्न गएको थियो। अब आज सुन्दा त दुःख लाग्दो कुरा हो, दुःख लाग्छ नै।
बिहिबार साँझ रङ्गपुरबाट आएको बसमा बाबु, आमा र दिदीलाई हृदयनारायणका कान्छा छोरा जयलालले नै पर्सौनीबाट बसमा चढाएका थिए। बिहिबार साँझ 8 बजे वीरगञ्जबाट काठमाडौँका लागि हिँडेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको बस काठमाडौँसम्म आउनै पाएन। बिहान काठमाडौँ पुगेर फोन गर्छु भनेका बाबुले जयलाललाई आफ्नो खबर सुनाउनै पाएनन्। एका बिहानै जयलालले नै बाबु, आमा र दिदी चढेको बस पहिरोसँगै त्रिशुलीमा बगेर बेपत्ता भएको खबर पाए। घरका तीनजना बेपत्ता भएपछि अहिले राउतको परिवार सम्हालिन सकेको छैन। राउतको घरको आर्थिक अवस्था निकै कमजोर छ। रोजगारीका लागि साउदी अरेबिया पुगेका राउतका जेठा छोरा श्याम विनय राउत परिवार त्रिशुलीमा बेपत्ता भएको खबरले छटपटिएका छन्। परिवारका तीन सदस्य बेपत्ता भएका राउत परिवारले आफन्तजनको अवस्था छिट्टै पत्तो लगाइदिन सरकारसँग आग्रह गर्छन्।
5 बजे करीब में चढ़ लोग और भैया भौजी आए, भतीजी रहे, चढ़ लोग परसौनी उसका के क्रम जाता रहे काठमांडू। काठमांडू जाता रहे तो लोग तो नारायणी में बस दुर्घटना हो गई, हमने था भइल कमती में 7 बजे दिन के। तो वो सब सुन के बहुत हमने दुख लगा। स्थानीय सरकार से कि बहुत दुख के बात बाटे, में कुछ सहयोग करे में लोग वहाँ का तो ठीक रही, ये कह के हम चाहते नहीं।
अहिले राउतको परिवारलाई सम्हाल्न गाउँलेहरूलाई गाह्रो भइरहेको छ। राउतको घरको आर्थिक अवस्था दयनीय छ। बेपत्ताहरूको छिट्टै खोजी गरी परिवारलाई आवश्यक राहतको व्यवस्थापन गरिदिन स्थानीयहरू सरकारसँग आग्रह गर्छन्।
दुर्घटना भएको हुनाले अब हुन त अब स्थानीय हाम्रो माग यही हुन्छ कि सकेसम्म स्थानीय तहका सरकारले सक्दो यहाँलाई पाउनुपर्ने क्षतिपूर्ति चाहिँ समयमै उपलब्ध गराइदिँदा राम्रो हुन्छ भन्ने हाम्रो अब गाउँको नाताले अब एउटा गाउँको व्यक्तिको मतलब कि एउटा राम्रो अब भनौँ न गाउँको एउटा सक्षम व्यक्तिको नाताले मैले अब गाउँपालिका स्थानीय तहसँग मेरो अब जोरदार माग छ।
अनुरोध। अनुरोध।
अब निम्न वर्गको परिवारको हुनुहुन्थ्यो उहाँ। अब चारजना छोराहरू हुन्छ, उहाँको एउटा छोरी चाहिँ उहाँको अब खाना लाउने वर्षभरि नपुग्ने स्थिति अवस्था छ, अहिले पनि छ।
गैराती चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरो जाँदा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको र काठमाडौँबाट जाँदै गरेका दुईवटा बस पहिरोसँगै त्रिशुलीमा बगेका छन्। दुवै गाडीमा रहेका 65 यात्रुमध्ये 3 जनाले हाम फालेर ज्यान जोगाएका छन्। चितवन प्रहरीका अनुसार अहिलेसम्म गाडीको पर्दा र बच्चाको कपडा बाहेक केही भेटिएको छैन।